हेलो नमस्ते। आज म तपाईहरुलाई फर्पिङमा अवस्थित शेषनारायण मन्दिर चाहिँ घुमाउन ल्याएको छु। हेर्नुस्, आनन्द राम्रो रहेको छ। यो मन्दिर चाहिँ फर्पिङमा अवस्थित छ। फर्पिङभन्दा हल्का तल रहेको छ। यहाँ आउन हुन त धेरैजना मान्छे चाहिँ यहाँ आउनु भइसकेको छ। नआउनेहरूले चाहिँ फर्पिङ यो बल्खुबाट आउन सकिन्छ। यहाँको माछाहरू चाहिँ मार्न हुँदैन भनेर चाहिँ मान्यता छ। यो शेषनारायण मन्दिर आउनुको लागि चाहिँ फर्पिङ भन्दा हल्का तलपट्टि रहेको छ। पर्खायामा चाहिँ निकै ठुलो पानी खसिरहेको हुन्थ्यो। अहिले चाहिँ सानो छ, गर्मी महिनामा मुहान सुकेको हुनाले। बर्खायामा यहाँ ठुलो पानी हुन्छ यहाँबाट। अहिले चाहिँ जताततै मुहान सुकेको भए भएर चाहिँ ठुलो छैन, सानो धारा जत्रो मात्रै छ। यो सबै ठुल्ठुलो काठहरू चाहिँ यो नाग भनेर मानिन्छ। नागपञ्चमीको दिनमा चाहिँ जङ्गलबाट ठुलो लामो सुरिलो रुख काटेर चाहिँ तानेर यहाँ ल्याएर चाहिँ राख्ने गरेको छ। यो चाहिँ नाग भनेर पूजा गरिन्छ। शेषनारायण मन्दिरमा आइपुगेका छौँ।
他离开了，还是他掉了。
यो चाहिँ कामधेनु गाईको दुध, गाईको थुन भनेर भनिन्छ। यहाँ चाहिँ बेला बेलामा दुध पनि झर्ने गरेको छ एक स्थानबाट। हेर्ने बेला ठ्याक्कै गाईको थुन जस्तो देखिन्छ। यो चाहिँ कामधेनु गाईको थुन भनेर चाहिँ पूजा गरिन्छ। यहाँ चाहिँ बेला बेलामा दुध झर्छ। एकदम पहाडको माथिपट्टि अडिएर रहेको छ। आश्चर्यजनकै छ।
शीतल एकदम आनन्द छ। जङ्गलै जङ्गलको मुनि फेदमा भएको हुनाले हावा चलिरहन्छ। गर्मी महिना पनि गर्मीको आभास हुँदैन।
म नि माछा बनाउनु। त्यस्तो नभन न, कस्तो हो के। भगवान्को माछा गर्नु पाए राम्रो हुन्छ।